नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवाको महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले खरिदार विशेष भाग लिएर उपस्थित भएका छौँ। यो भाग 13 रहेको छ। साथीहरू, ढिला नगरी सुरु गरौँ आजको प्रश्न हाम्रो। यसमा रहेको छ, एकमा रहेको छ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 9 मा। त्यस्तै गरी 2 नम्बरमा रहेको छ 19औं फिफा विश्वकप कुन देशमा आयोजना भएको थियो? यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका सन् 2010 मा भएको थियो, जसमा विजेता स्पेन रहेको थियो भने उपविजेता नेदरल्यान्ड्स रहेको थियो। त्यस्तै गरी 20औं विश्वकप फुटबल ब्राजिलमा आयोजना भएको थियो 2014 मा, जुन चाहिँ जसको विजेता रहेको थियो जर्मनी भने उपविजेता अर्जेन्टिना रहेको थियो। त्यस्तै गरी 21औं विश्वकप फुटबल रसियामा आयोजना भएको थियो 2018 मा, जसको विजेता टोली रहेको थियो फ्रान्स भने उपविजेता टोली रहेको थियो क्रोएसिया। त्यसै गरी 22औं नम्बरमा रहेको थियो 22औं विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ? यसको सही उत्तर रहेछ कतार, 2022 नोभेम्बरमा आयोजना हुँदैछ, नोभेम्बर 20बाट सुरुवात हुँदैछ। त्यस्तै गरी 23औं विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ? यसको सही उत्तर रहेको छ क्यानाडा, अमेरिका र मेक्सिको, उत्तर अमेरिकाका देशहरूमा 2026 मा आयोजना हुँदैछ। त्यस्तै गरी 13 नम्बरमा रहेको छ महाकाली सन्धि कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2052 साल माघ 29 गते। त्यस्तै गरी अनुमोदन भने 53 मा भएको थियो। त्यस्तै गरी कोशी सम्झौता 2011 वैशाख 12 मा भएको थियो। गण्डक सम्झौता 2016 साल मङ्सिर 19 गते भएको थियो। विवाद सम्झौता सन् 2011 अक्टोबर 21 मा भएको थियो। त्यस्तै गरी 4 नम्बरमा रहेको छ आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो? यसको सही उत्तर रहेको छ लाओस। त्यस्तै गरी 5 नम्बरमा रहेको छ नेपाल र तिब्बत बीच कहिले थापाथली सन्धि भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1912। त्यस्तै गरी 6 नम्बरमा रहेको छ सार्कको बडापत्रको धारा 5 मा के व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ स्थायी समिति। धारा 1 मा उद्देश्य रहेको छ। थप जानकारी, धारा 1 मा उद्देश्य, धारा 2 मा सिद्धान्त, धारा 3 मा राष्ट्र अध्यक्ष वा सरकार प्रमुखको बैठक, त्यस्तै गरी धारा 4 मा रहेको छ मन्त्री परिषद, त्यस्तै गरी धारा 5 मा रहेको छ स्थायी समिति, धारा 6 मा प्राविधिक समितिहरू, धारा 7 मा कार्यान्वयन समिति र धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय व्यवस्था र धारा 10 मा सामान्य व्यवस्था रहेको छ। त्यस्तै गरी 7 नम्बरमा रहेको छ नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र। 2016 मा स्थापना भएको बालाजु औद्योगिक क्षेत्र नेपालको सबैभन्दा बढी कामदार कार्यरत रहेको औद्योगिक क्षेत्र हो। त्यस्तै गरी हेटौँडा औद्योगिक क्षेत्र थप जानकारी, हेटौँडा औद्योगिक क्षेत्रको स्थापना 2020 सालमा भएको हो। त्यस्तै गरी थप जानकारी, हेटौँडा औद्योगिक क्षेत्र 2020 साल 22 मा भएको स्थापना भएको भने यो नेपालको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हो। त्यस्तै गरी पाटन औद्योगिक क्षेत्र 2020 सालमा स्थापना भएको, धरान औद्योगिक क्षेत्र 2029 सालमा स्थापना भएको भने नेपालगञ्ज औद्योगिक क्षेत्र 2030 सालमा स्थापना भएको हो भने पोखरा औद्योगिक क्षेत्र 2031 सालमा, बुटवल औद्योगिक क्षेत्र 2032 सालमा, त्यस्तै गरी भक्तपुर औद्योगिक क्षेत्र 2035 सालमा, वीरेन्द्र औद्योगिक क्षेत्र 2038 सालमा र धनकुटा औद्योगिक क्षेत्र 2041 सालमा र गजेन्द्र नारायण औद्योगिक क्षेत्र 2044 सालमा स्थापना भएको भने सबैभन्दा सानो औद्योगिक क्षेत्र क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो, जुन चाहिँ बन्द अवस्थामा पनि रहेको छ। त्यस्तै गरी 8 नम्बरमा रहेको छ डिभाइन कमेडी कसको कृति हो? यसको सही उत्तर रहेको छ दाँते अर्थात् दाँते अलिधियरी पनि भनिन्छ। त्यस्तै गरी यसको पुरा नाम चाहिँ दाँते अलिधियरी हो भने सामान्यतः दाँते भनेर चिनिन्छ। त्यस्तै गरी 9 नम्बरमा रहेको छ विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डमा। लोकसेवा आयोगको व्यवस्था कति भागमा रहेको छ? यसको सही उत्तर रहेको छ भाग 23 मा। त्यस्तै थप जानकारी, औद्योगिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान छुटेर चाहिँ अनुसन्धान आयोगको चाहिँ भाग 21 मा रहेको छ। महालेखा परीक्षक भाग 22 मा रहेको छ। लोकसेवा आयोग भाग 23 मा रहेको छ। निर्वाचन आयोग भाग 24 मा रहेको छ। मानव अधिकार आयोग भाग 25 मा रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26 मा रहेको छ र अन्य आयोग धारा भाग 27 मा रहेको छ, जसमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहेको छ। एकचोटि फेरि अख्तियार आयोग भाग 21मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21मा, महालेखा परीक्षकको कार्यालय महालेखा परीक्षक भाग 22मा, लोकसेवा आयोग भाग 23मा, निर्वाचन आयोग भाग 24मा, राष्ट्रिय मानवाधिकार आयोग भाग 25मा, प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26मा, अन्य आयोग भाग 27मा रहेको छ। त्यस्तै गरी धरहरा कहिले निर्माण भएको हो? यसको सही उत्तर रहेको छ 1881 भीमसेन थापाको पालामा निर्माण भएको हो। त्यस्तै गरी 12 नम्बरमा रहेको छ नेपाल र पाकिस्तान बीच कहिले कूटनीतिक सम्बन्ध कायम भएको? यसको सही उत्तर रहेको छ सन् 1960 मार्च 20मा। त्यस्तै गरी थप जानकारी नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका सार्क राष्ट्रहरूको बारेमा यस प्रकार रहेको छ। भारतसँग सन् 1947 जुन 13मा भएको थियो भने त्यस्तै गरी सन् 1957 जुलाई 1मा रहेको छ श्रीलङ्कासँग, पाकिस्तानसँग 1960 मार्च 20मा, अफगानिस्तानसँग भाग के अरे 1961 जुलाई 1मा, बङ्गलादेशसँग 1972 अप्रेल 8मा, मालदिपसँग 1 अगस्त 1980मा, भुटानसँग 1983 जुन 3मा भएको थियो। यसबाट फेरि एकचोटि यसलाई गरौँ। भारत 1947 जुन 13मा, श्रीलङ्कासँग 1957 जुलाई 1मा, पाकिस्तानसँग 1960 मार्च 20मा, अफगानिस्तानसँग 1960 जुलाई 1मा अफगानिस्तानसँग, त्यस्तै गरी बङ्गलादेशसँग 1972 अप्रेल 8मा, मालदिपसँग 1 अगस्त 1980मा, भुटानसँग 1983 जुन 3मा कूटनीतिक सम्बन्ध वा द्वैत सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी 13 नम्बरमा रहेको छ बिमस्टेकको स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ 1997 जुन 6मा र नेपालले र भुटानले 2004मा सदस्यता प्राप्त गरेका थिए। त्यसै गरी 14 नम्बरमा रहेछ चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ क्युबा। त्यस्तै गरी 15 नम्बरमा रहेको छ सोराठी नाच कुन जातिसँग सम्बन्धित छ, कुन जातिको हो? यसको सही उत्तर रहेको छ मगर वा गुरुङ। त्यस्तै गरी कार्यालयको 16 नम्बरमा रहेको छ कार्यालयको समय 10 बजेदेखि 5 बजे कायम गर्ने देव शमशेर हुनु भने कार्यालयको समय भुलमा 10 देखि 4 कायम गर्ने व्यक्तिको हुन्। यसको सही उत्तर रहेको छ भीम शमशेर। त्यसगरी राणाकालीन केही थप चलनका बारेमा जानकारी यस प्रकार रहेको छ। पेन्सनको चलन चलाउने जुद्ध शमशेर हुन् भने शनिबार बिदा दिने चलन चलाउने भीम शमशेर, वृद्ध बाँड्ने चलन वीर शमशेर, विदेशी ब्याङ्कमा खाता खोल्ने चलन चलाउने वीर शमशेर नै हुन्। त्यस्तै गरी 17 नम्बरमा रहेको छ गण्डक जलविद्युत आयोजना कसको सहयोगमा निर्माण भएको? यसको सही उत्तर रहेको छ भारत सरकार। त्यस्तै गरी त्रिशुली जुन चाहिँ नुवाकोटमा रहेको छ, देवीघाट जुन नुवाकोटमा रहेको छ, फेवा जलविद्युत आयोजना कास्कीमा रहेको छ जुन चाहिँ भारत सरकारको सहयोगमा निर्माण भएको। त्यस्तै गरी सुनकोशी जलविद्युत आयोजना जुन चाहिँ सिन्धुपाल्चोकमा रहेको छ, सेती जलविद्युत आयोजना जुन कास्कीमा रहेको छ चीन सरकारको सहयोगमा निर्माण भएको भने मध्य मस्याङ्दी जलविद्युत आयोजना जर्मनी र नेपाल सरकारको सहयोगमा, कुलेखानी जलविद्युत आयोजना एक चाहिँ विश्व ब्याङ्क र अन्य जातीय निकायको सहयोगमा। त्यस्तै गरी कुलेखानी 2 मकवानपुरमा रहेको जुन चाहिँ जापान सरकारको सहयोगमा निर्माण भएको भने कुलेखानी ए स्याङ्जामा, कालीगण्डकी ए स्याङ्जामा रहेको जुन चाहिँ जर्मनी र विश्व ब्याङ्कको सहयोगमा निर्माण भएको, छौतरा जलविद्युत आयोजना विश्व ब्याङ्क र नेपाल सरकारको सहयोगमा भएको, पनौती काभ्रे रसियाको सहयोगमा भएको भने मोदी खोला पर्वतमा रहेको छ जुन त्यसको निर्माण चाहिँ नेपाल सरकार र दक्षिण कोरियाको सहयोगमा निर्माण भएको। त्यस्तै गरी 18 नम्बरमा रहेको छ नरसिंह धाम धादिङमा पर्छ भने उलोधारा कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ डडेलधुरा। कुन पर्वतबाट बग्न सुरु गर्छ? यसको सही उत्तर रहेको छ एन्डिज पर्वतमाला। त्यस्तै गरी 21 नम्बरमा रहेको छ एजेन्डा 21 केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर रहेको छ जलवायु परिवर्तन र जैविक विविधता संरक्षण र वन सिद्धान्त। त्यस्तै गरी 22 नम्बरमा रहेको छ एन्जेल झरना कुन देशमा रहेको छ? यसको सही उत्तर रहेको छ भेनेजुएला। त्यस्तै गरी टुगेला अफ्रिकामा रहेको छ, क्युनान भेनेजुएलामा, आबेल फल्स युगान्डामा रहेको छ। 23 नम्बरमा रहेको छ एटलस पर्वत कुन महादेशमा को लामो पर्वतमाला हो? यसको सही उत्तर रहेको छ अफ्रिका। त्यस्तै गरी रकी पर्वतमाला उत्तर अमेरिकाको, आल्पस युरोपको, आकांकागुवा दक्षिण अमेरिकाको, ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलियाको र हिमालय एसियाको रहेको छ। चोनाम कुन जातिको पर्व हो? यसको सही उत्तर रहेको छ चेपाङ। त्यस्तै गरी माघी थारूको, धवला प्यासीको, यातुङ बाह्रगाउँलेको, सोहराय र पाखा पर्व सतारको। त्यस्तै गरी चण्डी किराँतको रहेको छ, त्यस्तै राई किराँतको। त्यस्तै गरी 18 नम्बरमा र 25 नम्बरमा रहेको छ राष्ट्रिय नवौं राष्ट्रिय खेलकुद कुन कहिले सुरु भएको? नवौं राष्ट्रिय हुनुपर्ने, राष्ट्रिय नवौं भएछ। नवौं राष्ट्रिय खेलकुद कुन कहिले सुरु भएको? यसको सही उत्तर रहेको छ असोज 28 गतेदेखि। त्यस्तै गरी यो चाहिँ कार्तिक 3 दिनसम्म सञ्चालन हुने रहेको छ। मस्कट गण्डकी प्रदेशमा पाइने दुर्लभ मृगको लोगो राखिएको छ भने मस्कट राखिएको छ भने लोगो र मस्कटको डिजाइनर भोला पौडेल हुन्। नारा रहेको छ एकताबद्ध देश खेलकुदको सन्देश रहेको छ भने जम्मा 36वटा हुने भएको छ। 24औं शीतकालीन ओलम्पिक कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ बेजिङ र सबैभन्दा बढी पदक जित्ने देश चाहिँ नर्वे रहेको छ। त्यस्तै गरी 27 नम्बरमा रहेको छ नेपालमा कहिले पहिलो पटक विमान उत्रेको थियो? अर्थात् पहिलो पटक हवाई सेवाको रूपमा हवाई जहाज कहिले उत्रेको थियो? यसको सही उत्तर रहेको छ 2006 वैशाख 11 मा चरणमा उत्रेको थियो। त्यस्तै गरी 28 नम्बरमा रहेको छ नेपाल कहिले कुष्ठरोग मुक्त घोषणा भयो? 2066 माघ 10 गते अर्थात् सन् 2010 मा। त्यस्तै गरी 29 नम्बरमा रहेको छ नेपालको पहिलो लिखित कानुन कुन हो? यसको सही उत्तर रहेको छ मुलुक ऐन 2010। त्यस्तै गरी 30 नम्बरमा रहेको छ नेपालको पहिलो उप प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ सुवर्ण शमशेर जबरा। साथीहरू, आज हामीले 30वटा प्रश्न उत्तर समावेश गर्यौं र साथमा थप जानकारी सहित कम्तीमा 40वटा भन्दा बढी सामान्य ज्ञान प्रस्तुत गरेका छौँ। साथीहरू, आगामी खरिदार लगायत अन्य लोकसेवा लिने सम्पूर्ण परीक्षाको लागि उपयुक्त हुने र लोकसेवाले पटक पटक सोध्ने गरेको र दोहोऱ्याइरहने र दोहोऱ्याउन सक्ने क्वेसनलाई मात्र यहाँ समावेश गरेका छौँ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। धन्यवाद।